आज चाहिँ प्रमोद दाईसँग सिन्धुली यात्रामा छौँ। अब यहाँ आएर यसो
हेलो, नमस्ते। आज हामी सिन्धुली जाँदैछौँ। अहिले चाहिँ हामी बाटोमा छौँ। हामी प्रमोद एन्ड परम्परा आज हाम्रो कन्सर्ट छ सिन्धुली। सन्दीप, कस्तो भइरहेछ?
एकदम एक्साइटेड छौँ। अब आजभन्दा 2 वर्ष अगाडि चाहिँ दाइ र हामी यसरी नै सिङ्गल गएका थियौँ र परम्परा ब्यान्डसँग दाइ आबद्ध भएसँगै अब प्रमोद एन्ड परम्परासँगै यो पहिलोचोटि हामी सिन्धुलीमा जाँदैछौँ। त्यसको लागि अब सबैजना तयार हुनु।
ओके, आज साँझ 18 गतेको साँझ सिन्धुलीमा हङ्गामा गर्नुपर्छ। See you.
ल, अहिले चाहिँ हाम्रो यात्रा जारी छ। दाइ प्रमोद दाइले गाडी बवाल हालिदिनुहुन्छ है। यस्तो राम्रो रहेछ। हामी सिन्धुलीमा कति बजी भेट्छौँ दाइ?
सिन्धुली अब हामी 1 घन्टामा पुग्छौँ।
1 घन्टामा सिन्धुली पुगेसँगै अनि त्यसपछि हामी यसो हाम्रो 5, 5:30मा होला नि दाइ प्रोग्राम?
अब साउन्ड चेक छ सुरुमा, अनि अब हामी प्रोग्राम त हामी स्टेज चढ्दा 6 बज्छ।
ठिक्क टाइम हुन्छ। ओके दाइ। यस्तो छ, दाइ चलाउने, म खलासी। आज हामी यसो हेर्दैछौँ। अघि मैले चलाएँ, यसो दाइले पनि ट्याक्क चलाउँदै हुनुहुन्छ, यसो हात सफा गर्दै। अब दाइ पनि प्रोफेसनल हो हुनु चाहिँ, अब तर प्रायः अलिक कम चलाउनुहुन्छ भन्ने मात्रै हो। तर तरिकाले चलाइरहनुहोस्।
मजा आइरहेको छ, दामी घाम लागेको छ।
अब दाजुभाइ यसरी नै अब विभिन्न ठाउँमा देश विदेश सबतिर पुग्नुपर्छ दाइ, समयअनुसार होइन?
एकदम।
समयको माग के के हुन्छ, कहाँ कहाँको अब माटोले धरतीले बोलाउँछन्, हामी त्यतै यसो बिस्तारै समयअनुसार पुग्नुपर्छ।
आइपुग्यो हामी।
मुलकोट। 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 क्वालिटी रिसोर्ट भन्ने गयो।
बाइकको पार्टी फेरि पछाडि रहेछ।
अघि पछाडि, अघि खतरा बाइक गरेर गएको थिएँ सोल्टेर।
बानेश्वर बहुमुखी क्याम्पसको एड यहाँ छ यार।
म पढेँ दाइ।
हो र?
बानेश्वर क्याम्पसमा पढेँ।
त्यहाँ प्रोग्राम गरेको छु मैले।
+2 मैले त्यहाँ दिएको। ल गाइजहरू, यस्तो छ स्थिति। ल सिद्धि माताले हामी सबैको रक्षा गर्नु। यो बाइक चाहिँ हाम्रो स्कटिङ गर्दै गर्दै बिचरा फ्यान रहेछ, हिँड्ने हिँड्ने छ। यस्तो रमाइलो छ।
सिन्धुली पुगेसँगै न्यानो स्वागतको लागि नवीन सरलाई धन्यवाद।
कस्तो क्युट हो, के नाम हो?
राम्रोसँग बोला छोरी, एक्टिभ भयो।
ओ, अनि होटलको नाम हो त त्यो त? यो होटलको नाम पनि त्यही हो? हो?
हो, हो, मेरै होटल हो।
तिम्रै होटल हो? खै हात मिलाउनु नि त। ए, मलाई दिने हो? Thank you.
नमस्ते गर्नुहोस् छोरो।
खै?
ल। यो ल।
मलाई ल।
राम्रोसँग लगाइदेऊ है। हो, नमस्ते गर्नुहोस् फेरि एकचोटि, नमस्ते।
ओ my God. नमस्ते। अनि यो म यो हजुरलाई दिन्छु, हुन्छ? फेरि हुन्छ? ल।
फेरि ल्याए, तिमीलाई ल।
फुल देऊ त, फुल देऊ।
ल।
लगाइदेऊ।
लगाइदेऊ हामी।
लगाइदिनुहोस् राम्रोसँग, नमस्ते गर्नु छोरो।
Thank you. Thank you.
Alright. रमाइलो गर्ने हो सिन्धुली। ओके, धेरै धेरै धन्यवाद सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई।
मैनाली सर।
आवाज सुन्नु भएको छ? मोनिटरमा अलि सुक्खा आएको छ त, हेर्नुहोस्। Okay, okay.
ल।
हो? Okay, thank you.
ठिक छ।
पासवर्ड माग्छ।
पछाडि रहनुभएको दर्शक महानुभावहरूलाई यतापट्टि राइट साइडपट्टि अलिकति ठाउँ खाली रहेको छ, यतापट्टि रहनुहोला। र मेरो लेफ्ट साइड पनि खाली रहेको छ, यतापट्टि रहनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र दायाँ बायाँ सबै भरिएर व्यवस्थित रूपमा बस्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई।
हाम्रो सांस्कृतिक संयोजक सर है यहाँ हुनुहुन्छ। उहाँको एकदम अथक प्रयास र मेहनतमा यो महोत्सव चाहिँ भन्याभन्दा बढी राम्रो कलाकार, भन्याभन्दा बढी राम्रो म्यानेजमेन्ट भइरहेको छ, त्यो पनि यहाँलाई जानकारी गराउँछु।
आउनुभएका यहाँ धेरै प्रतीक्षा गरिरहनु भएको छ। लामो समयदेखि हाम्रो माझमा।
टिकाजी।
क्या रिदमिक छ। ओके, ड्रममा हुन्छ भने थोरै रिदम दिनुहोस् त, सिन्धुलीले गाइदिन्छ क्या मिठो। क्या रिदमिक छ। ओके, ड्रममा हुन्छ भने थोरै रिदम दिनुहोस् त, सिन्धुलीले गाइदिन्छ क्या मिठो। क्या रिदमिक छ। ओके, ड्रममा हुन्छ भने थोरै रिदम दिनुहोस् त, सिन्धुलीले गाइदिन्छ क्या मिठो। सुनेर म बाँचेकै तिमीसँग मर्ने पनि प्रभु तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो मुटुले हो, सुन माया गर्ने मुटुले हो। Beautiful once more. माया गर्ने मुटुले हो। Lovely, come on. म बाँचेकै तिमीसँग मर्ने पनि प्रभु तिमीलाई पाउन हो। Come on, let's go. क्या मिठो अडियन्स हुनुहुँदो रहेछ। ओ झ्यालबाट हेर देखिनौ भने इसारै गरेर डाकौँला। Wow, lovely. यो माया गर्ने मान्छेहरू सिन्धुलीमा लास्टै हुनुहुँदो रहेछ है। यस्तो मिठो स्वर भएको अडियन्सहरू पाउन कति गाह्रो हुन्छ क्या। मलाई चाहिँ काठमाडौँमा होइन, सिन्धुलीमै आएर भोइस अफ नेपाल सुटिङ गरौँ गरौँ लाग्यो। यत्रो ठुलो मास छ आज। आज सिन्धुलीको लास्ट डे भनेको सुनेको छु। आज त हामीलाई रातभरि गाउन मन छ। हामीले त भर्खर घाँटी तताउँदैछौँ। Put your hands up to the Sunday. तिमी बाहेक को छ र बुझ्ने मेरो संसार। उहाँको नाम चाहिँ जेपी जोशी हो। उहाँ चाहिँ महेन्द्रनगरको मान्छे हो है। अनि महेन्द्रनगरको मान्छेलाई हामीले माया गरेर के भन्छौँ भन्दाखेरि बट्टा बट्टा भन्छौँ। एकचोटि बट्टाको मादल सुन्ने हो। एकचोटि बट्टा जाओस् ल, बट्टा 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 बट्टा।
बट्टाजी, बट्टाजी,
अलि ठुलो बट्टा। मादल सुन्ने हो। एकचोटि बट्टा जाओस् ल, बट्टा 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 बट्टा।
बट्टाजी।
सुरुमा चाहिँ एउटा बट्टा आउनुभएको छ, मलाई बट्टाले बोलाउनु भयो भने के भन्नु भने सिन्धुली त मलाई एकदमै राम्रो मन लाग्यो, एकदम राम्रो ठाउँ रहेछ। तपाईँ पहिला पहिला धेरै आउनुभएको, म चाहिँ पहिलोचोटि आएको भनेर बट्टाले होइन। अनि बट्टाले के भन्यो भने हामी त हिजो आएको, हिजो बेलुका। अनि बट्टाले साउन्ड चेक गरेर के भन्यो भने बट्टाहरू हाम्रो टिमहरू के भन्यो भने सिन्धुलीको मान्छे त राम्रो हुनुहुन्छ जस्तो लाग्यो, कस्तो मजा आयो, कस्तो welcome गर्नुभयो, यस्तो मिठो स्वागत गर्नुभयो, हामीलाई खुसी लाग्यो। अनि सिन्धुलीको पानी पनि मिठो रहेछ भन्यो। अनि साथीहरू कहाँ गयो भनेर हेर्छु, कोही कोही छैन, रुममा छैन होइन, कहाँ गयो भने सब साथीहरू सिन्धुली खोलातिर गएछ पौडी खेल्न। अनि खोलातिर गएछ सिन्धुलीमा नुहाइ धुवाइ गरेर।
र हाम्रो यहाँ सिन्धुली उद्योगवाणी सङ्घको यहाँ है, हाम्रो यहाँ टिका भाइ, रामप्रसाद दाई, हाम्रो गोविन्द, उहाँहरू चाहिँ कार्य समिति है, टिका, त्यसपछि रामप्रसाद दाई, गोविन्द दाई। प्रमोद खरेल परम्परा।
सुनेन सिन्धुली कति छ? तिम्रो माया मुटुमा माया भन्ने चिज पनि ए धरो धर्म विज्ञानास। सिन्धुलीमा आएपछि एकचोटि परम्परासँग दोहोरी नखेली त मजै नआउने भयो हो। अरे यतिको डान्सले त भोलि टिकटकमा हेर्न मजा आउँदैन, अलिक आउनु पर्यो। Come on, 1, 2, 3. 1, 2, 3. 1, 2. Are you ready? Are you ready? But are you ready? काठमाडौँ लैजाउँला ए धरो धर्म विज्ञान ए ढाँटेको छैन, ढाँटेको छैन, म त तिम्रो भइसकेँ सानो, विज्ञान साफुवा हुँदैन, म त तिम्रो भइसकेँ सानो, विज्ञान साफुवा हुँदैन। चुनेर पठाउनुपर्छ जसले गर्दाखेरि यो देश बन्न सकोस्, यो देश देश जस्तो होस्, हामी खुसीले बाँच्न सकौँ, हामीले यही ठाउँमा गरी खान पाउनु पर्यो, यही ठाउँमा।
पर्यो। यो देश छोडेर टाढा जान कसैलाई मन छ? आज हाम्रो कार्यक्रम यस्तो भइरहेको छ, मलाई लाग्छ हरेक घरको कोही न कोही विदेश हुनुहुन्छ। हामीले उहाँसँगै बसेर हेर्न पाएको भए कति रमाइलो हुन्थ्यो, हो कि होइन? यो देशमा अमर चयन होस्, यो देशमा स्थायित्व होस्, यो देश राम्रो होस्, भोलिका सन्ततिहरू यो देश हाम्रो देश भनेर गौरव गर्न सकौँ। पुर्खाले आर्जेको यो मुलुक सधैँ अटल छ, सधैँ राम्रो छ, सधैँ सुन्दर छ, प्रकृतिले धनी छ। हामीले यसलाई सधैँ राम्रो बनाउन राम्रो मान्छे छान्ने हो कि होइन हो? यो सिन्धुलीको यो आवाज मिठो लाग्यो। यो धुनसँगै एउटा हामी नयाँ गीत सुनाउँछौँ। गीतले भन्छ, कालो टोपीले मलाई नै सुहाउने, तिम्रो मायाले खोइ कहिले बोलाउने। कालो टोपीले मलाई नै सुहाउने, मलाई भनेको होइन, तपाईँलाई नै सुहाउने, अनि मेरो मायाले मलाई सिन्धुलीमा कहिले बोलाउने? Are you ready? यो सिन्धुलीको मायालाई हाम्रो धेरै धेरै सम्मान छ है। सिन्धुली फेरि पनि आउला, रमाइलो गर्नुला, नयाँ गीत सल्लाह कर्णाली लिएर मजाले सिन्धुलीमा झुमाउला। अब जाँदा जाँदै तपाईँहरूको वान्स मोरलाई हामीले बाइकआउट त गर्नै सक्दैनौँ, किनभने दर्शक श्रोता नै हाम्रो भगवान हो। दर्शक श्रोतालाई हामी नै भगवान मान्छौँ, पुज्छौँ, तपाईँहरूको मायाले हामी छौँ। अब एकचोटि धुमो त तपाईँको चुप्पा लागेर बस्नु मिल्दैन, हात पनि बाँध्नु मिल्दैन। बडाले एकचोटि मादलको ट्युन मिलाइन्छ, मलाई एकचोटि तपाईँको मिठो आवाज पनि सुन्न मन लाग्यो ल। कस्तो थिएँ कस्तो भएँ, कस्तो थिएँ कस्तो भएँ, मिल्छ भने तिमी जस्तै, मिल्छ भने तिमी जस्तै, मिल्छ भने तिमी जस्तै। उसले जति यो भाग्यमा, यो मुटुमा, मेरो पीडामा तिमी, मेरो रोदन सुनेर छुट्टिएर तिमीसँग किन तिम्रो मायाको, छुट्टिएर तिमीसँग किन तिम्रो मायाको, म त सधैँभरि तिमीलाई जतिखेर बोलाउँछौ सिन्धुली आउने मान्छे। एकचोटि बडा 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 बडा।
हाम्रो प्रोग्राम सिद्धेर सबैजना प्रमोद खरेल परम्परा ब्यान्ड चाहिँ सिन्धुलीमा बवाल हो होइन। दाइको लागि यहाँ एकदम विशेष आज चाहिँ हो। यो चाहिँ पुरै जाम छ, लगभग देखिरहनु भएको छ यहाँ 1 किलोमिटरभन्दा परदेखि जाम, पुरै जाम, मान्छे टेम्पो उसमा सबैमा। हेर्नुहोस् मेन भिड। यो विशेष हाम्रो प्रमोद खरेल परम्पराको भर्खर सिन्धुलीमा कन्सर्ट सकेको जाम है, 1 किलोमिटरसम्म जाम छ, पुरा जाम, गाडी यता पनि जान सक्दैन उता पनि जान सक्दैन। हामी बल्ल बल्ल हिँड्दैछौँ, यो ट्राफिकलाई हम्मे हम्मे परिरहेको छ, देख्न सक्नुहुन्छ। मर्निङको समय छ, यहाँ सिन्धुलीको रोड यस्तो छ स्थिति, ताजा सिन्धुली बजार होटल। हामी अब चिया खाने, ब्रेकफास्ट गर्ने अनि खाना खाने। ल अब सिन्धुलीको प्रोग्राम सिद्धाएर हामी प्रमोद दाई हामी चाहिँ उता जाँदैछौँ। अब यहाँ रामभक्त दाई यहाँ हुनुहुन्छ, टिकाजङ यता, प्रमोद दाई यहाँ, नवीन त्यता। ल सिन्धुली रमाइलो भयो। अब फेरि अब पनि यहाँ सिन्धुलीमा आएर चाहिँ काम गर्ने मौका हाम्रो
नेक्स्ट टाइम बबाल हुनेवाला छ।
दाईको नेतृत्व हुँदाखेरि अझ मजा आउला जस्तो लागेको छ मलाई। अब के हुन्छ समयले देखाउँछ। ल यता पनि नेतृत्व हुन्छ। ल बाई बाई।
स्योर।
हेलो नमस्ते, म प्रमोद खरेल। हामी प्रमोद एन्ड परम्परा अनि हामी सिन्धुली हिजो एकदमै दामी भयो है। अनि हामीसँग हाम्रो ब्यान्डसँग हामी सहकार्य गरिरहेको छ। ब्यान्डलाई चाहिँ अल नेपाल, नेपाल बाहिर चाहिँ हातमा हात साथमा साथ दिएर हिँड्ने औद्योगिक शान्ति र स्पेसली सन्दीप महत, औद्योगिक शान्ति नेपाल र सन्दीप महतलाई धन्यवाद। हाम्रो टुर चलिरहेछ, हामी सिन्धुलीबाट अहिले फर्किँदैछौँ। अब भोजपुरको तयारी छ 22 अनि 25 वालिङ स्याङ्जा भेट्छौँ। परम्परासँग हङ्गामा गर्नुपर्छ। Thank you.
ल यहाँ कफी हो, कफीको यात्रा सँगसँगै अब हामी चाहिँ भकुण्डे आइपुग्नलाई अब दाइले ड्राइभ गर्दै हुनुहुन्छ। बाटो अलिक गडाङ गुडुङ छ बाटो।
बिचमा चाहिँ होइन पहिरो टाइपको।
के छ दाइ यात्राले के भन्दैछ दाइ?
यात्रा त एकदमै रमाइलो। हामीले सुन्तला खाँदै, चुनार खाँदै होइन बाटोमा, अनि खोलाको बाटो, भिरको बाटो सबै हिँड्दै
नेपालको प्राकृतिक आनन्द लिँदै हुनु होइन?
प्राकृतिक रूपमा आनन्द लिँदै अहिले टक्कसँगले हामी यहाँ ड्राइभिङमा छौँ। रमाइलो भइरहेछ। अगाडि कन्स्ट्रक्सन हुन्छ, कहीँ के हुन्छ, यहाँ पुल हुनुपर्ने एउटा जस्तो लाग्छ।
यही पुल हो दाइ, अब पुल आयो।
हर्न बजाइ हुँदैन।
यो चाहिँ पुल हो, यो चाहिँ विशेष हो। अब म चाहिँ फेरि कफीको अलिक बढी पारखी हो, अनि त्यही भएर अब किन यात्रामा धेरै गरिरहनु भनेर कफी नै यसो टक्क लिएर अगाडि बढेछ। अब दाइको
मेरो चाहिँ फेभरेट टी हो, चिया हो।
फेभरेट चिया है।
घाँटी बसिरहेको छ है मेरो हिजो कोक्सोले। आमामामा।
अब हिजो बवाल भयो, अब फेरि हिजो 2 घन्टा प्लस गीत पनि गाइयो, त्यही भएर अलिकति फेरि यात्रा ठिक छ। हाम्रो अब माथि गढीतिर नि कामसाम, यता सबैतिर यसो कामसाम भ्याउँदै भ्याउँदै यो यात्रा तय गरियो।
हाम्रो ब्यान्डको गाडी पछाडि छ, हाम्रो पछि पछि छ।
ब्यान्ड चाहिँ पछि पछि, हाम्रो परम्परा टोली पछि छन्। अहिले भिडियो चाहिँ क्याप्चर गरेको छैन, केही भिडियो क्याप्चर गर्नु पायो भने यहाँलाई देखाउँछु। त्यस्तो रमाइलो छ त्यो। अहिले फोन गरेर जानकारी गराउनुपर्छ। ल हेर्नुहोस् यहाँको बाटो कति आनन्द छ। दाइको ड्राइभ जारी छ। हाम्रो कफी यस्तो रमाइलो छ। ल दाइ, अब लाइफ is a journey भन्ने है दाइ?
Life is a journey.
The journey continues. जीवन यात्रा हो, यात्रा जारी रहन्छ। प्रमोद खरेल एन्ड परम्परा ब्यान्डसँग हामी औद्योगिक शान्ति नेपाल संस्था आबद्ध भएसँगै हामी सिन्धुलीमै पहिलोचोटि हामीलाई निमन्त्रणा गर्नुभएकोमा सिन्धुली उद्योग वाणिज्य सङ्घलाई मुरीमुरी धन्यवाद भन्दै स्पेसली thank you हाम्रो कार्यक्रमका कलाकार संयोजक आदरणीय दाई रामभक्त श्रेष्ठ दाईलाई मुरी मुरी धन्यवाद र प्यारो भाइ टिकाजङ थापा भाइलाई पनि मुरी मुरी धन्यवाद भन्दै, यदि यो भिडियो हजुरहरूलाई राम्रो लागेको छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब दिनुहोला। Bye bye, see you in next video.